हम फंस गए, इतना जोर से फंस गई, ओ my God.
के भयो?
हिँड्न सकिन।
सानो, के भयो?
ल, यो चाहिँ आजको हाम्रो खाना। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. आज चाहिँ हामी चिल्ड्रेन पार्क घुम्न गएको थियो अनि त्यहाँ अहिले गोर्खामा चाहिँ नयाँ बन्दैछ क्या अहिले त्यो गोर्खा लेखेको चिल्ड्रेन पार्कमा। त्यही भएर हामी घुम्न जाँदैछौँ। हजुर पनि हेर्नुहोला, म विस्तार रूपमा सबै कुरा देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
Every moment with you feels just right.
Children park Gorkha लेखेको ठाउँमा घुम्न जाँदै हो। घामलाई घामलाई एकछिन नडुब भन्न।
अब घाम त डुबिसक्छ होला सायद। कति ढिलो आएको कि, अघि नै आउनु पर्छ नि त। के भन्थ्यो? म आहा है भन्ने बेलामा। ल, हामी तिनजनाको।
ल। ढ्यान। यसलाई के भन्छ अरे घाम डुब्नुलाई? घाम डुब्नुलाई के भन्छ भन्न छोडो।
मलाई के भन्छ? के हो, होइन के हो?
खोइ, के हो यार? हामी चाहिँ चिल्ड्रेन पार्क घुम्न
हामीलाई चाहिँ कसरी यसरी देख्छ हामीलाई चाहिँ?
कसरी देख्छ? रोशन दिँदै कता गएको हामी?
बिहानको आएको भए ऊ त्यहाँको हिमाल सबै देख्थ्यो नि तिमीहरूले।
अहिले त ढाकिसकेको छ हिमाल सिमाल। आइसक्यो, आइसक्यो, आइसक्यो। ल।
टावर टाढा।
चिल्ड्रेन पार्क जाँदैछौँ। यहाँलाई स्वागत छ भन्नु। अब त के अरे उयो भएपछि त, घाम गएपछि त नराम्रो देख्ने के।
कस्तो राम्रो आउँछ बिहान। कस्तो राम्रो आउनु। घाम त डुबेर जाने।
ढन टडन। ल है, अब हामी आइपुग्यो। कहाँ आइपुग्यो मलाई थाहा छैन।
घाम डुबेछ पुरा।
म नि आउँदा आउँदै घाम त अस्ताइसक्यो।
अँ, त्यही भएर त अनि चाँडै आउनुपर्छ नि अब।
आइज नि त हिँड्नु। Hi, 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 say hi. This is my best friend. English बुझेन होला है तैँले।
उता, उता, उता।
के? वाउ, हिमाल घाम डुब्दैछ, यता हिमाल उठ्दैछ। हाई, हाई, हिमाल कुन हिमाल हो थाहा छ नाम?
दाइ, यो कुन हिमाल त थाहा छैन?
के थाहा दाइले झन्?
जुम गर्नु सुप्रिया।
दाइ झन् बुढाबुढी हो, थाहा हुन्न।
Every moment with you.
ढन टडन। चिल्ड्रेन पार्कको सान घाम डुबेर।
घाम त डुब्यो नि।
गाह्रो भइसक्यो घाम डुबेर। Prince, Prince baby, hi, hi गरिदियो। हाई। यता फेरि अर्को बेबी हाई भन्न। रूपमा हामी चिल्ड्रेन पार्क परिसर इन्ट्री मार्दैछौँ। थुक्क आमामा यतिले है।
अन्त चाँडै आउनुपर्छ त्यो बेला।
बाटो खतरा छ गाइजहरू। यसको फेरि छुट्टै छुट्टै हुन्छ पोज। यसको छुट्टै छुट्टै हुन्छ पोज।
त्यहाँ हेर्न, बिहानमा आउनुपर्छ। ए, यो
मकै, मकै।
यो मकैको त्यो माथिको कस्तो छ?
दामी है तपाईँ त, हो, हो। जुनिल मकै कराउँछ हुन्न।
बिस्तारै हो नि, होइन? जुनिल हो कि मकै हो कि यो?
मकै हो नि, मकै। है गाइसहरू, अझै यो गेट छिरेर जानुपर्ने रहेछ।
छ नि त, लड्छ क्या तिमी।
यो गेट छिरेपछि ठ्याक्क टक्क रोड आइपुग्ने रहेछ।
त्यही हो क्या।
गोर्खा लेखेको रहेछ, थोरै हिमाल जस्तो रहेछ। योभन्दा उता गयो भने हुन्छ होला हुन त।
क्यामेराम्यान के छ?
बस बाबु।
सुप्रिया, तर त गोर्खा ए यता हेर्न सुप्रिया, गोर्खा भन् त्यो बनाउनु लाग्यो कि।
Your smile like a sunrise glow,
त्यो घर हो त त्यहाँ पुग्यो हो हिँडेर।
So soft where the seasons flow.
अँधेरो आयो क्या, अब त घाम आउने राम्रो हुने है।
The stars take their flight. Every moment feels just right.
तैँले होइन चाँडै नआइजाउने।
Whisper your name.
के छ र यहाँ?
के छ त यहाँ?
हम फस गई, इतना जोर से फस गई, ओ my God.
मैले भनेको थिएँ त, अनि त्यस्तो केही छैन।
यही हो कि फसाउने?
म होइन है, म होइन, म होइन।
हो।
मैले त भनेको थिएँ कि।
चाँडै नआइज भनेर हामीलाई 7 बजीतिर आएको बेलुकाको भन्छ। यहाँ आफ्नो पारा छ फेरि, गोर्खा मन पऱ्यो क्या यार। यता आफ्नो पारा आयो, यता आफ्नो पारामा।
यता हेर्नु सुप्रिया, मैले एउटा भिडियो बनाइदिन्छु लु।
त्यो अर्काको पारा फस्यो। हामी फस्यो हजुर, गोर्खा हेर्न आएको, घाम पनि डुब्यो। उता घामलाई देखाइदिनुहोस्। घाम चिजको नाम छैन। म कालो मान्छे झन् साह्रो कालो भइसक्यो। घाम भएदेखि अलिअलि आउँथ्यो होला, छैन। गोर्खा पनि यस्तो रहेछन्। यो उनीहरू बजार भनेपछि तपाईँ नआउनु होला, आउनुहोस्, एकदम राम्रो छ। उ त्यो तल एउटा दामी घर छ।
अर्कोचोटि आउँदाखेरि घाम हुँदाखेरि आउनु हुनु।
हामी त फस्यो। तपाईँहरू है घाम हुँदाखेरि आउनु, नभए अलि चाँडै आउनु। त्यहाँ घाम डुबेको भ्यू राम्रो आउँदो रहेछ। हाई, म त कालो मान्छे झन् अँधेरा हराइसक्यो। गाह्रो छ मलाई, गाह्रो छ, गाह्रो गाह्रो।
उयो देख्नु त्यो।
हाई सही सही अल्लै
उयो देख्नु।
लै लै लै, गाह्रो छ।
अघि उज्यालोमा आएको सपनामा घुम्थ्यो, त्यो टावर पनि चढ्थ्यो तिमीहरू।
अन्धकार भइसक्यो जिन्दगी यता हाई भन्दै हाम्रो जिन्दगी यसरी नै चलिरहेको छ।
खानेकुरा त दिएन नि बाबुलाई।
त्यहाँनिर ए बाबुको हात पक्र्न दाइ,
ओ ब्याग लै न।
आऊ बाबु
ए
यसको हात पक्र्नु। सुप्रिया उता पनि दिदी।
आऊ, तिमी र म आज फेरि उता जाने कि? आउन
के काम त देखेर अब अन्धकार
आउनु भेट हो नि त
गोर्खा घुम्न आएको, घाम पनि गइहाल्यो, रातै पर्यो, आँखै देखिन बा।
है बाबु। ल
बत्ती बालेर हिँड्नु परेछ। हामीलाई जति गाह्रो कसलाई गाह्रो छ।
बिजोग पो भयो त, बिजोग पो भयो त है। यो दाइहरू अनि कति 2 बजी कति बजी यसरी त्यो बेलामा आएको ठिक्क हुन्छ कि तिमीहरू सुप्रिया, किनभने दिनको 12 बजी घामले पोल्छ, त्योभन्दा पछि घामले पोल्दैन कि।
के
अब अर्कोचोटि आउनु ल।
ल के अरे यस्तो भयो है, एउटा उखान छ नि, ओए बुढेसकालमा पाएको छोरो टाउको मात्रै ठुलो हुने, त्यस्तै भयो कि हामी नि आज बल्ल बल्ल घुम्न आएको, त्यही नि रात परेको पनि छैन,
बल्ल बल्ल घुम्न आएको, रात पऱ्यो झन्।
काम छैन हजुर, काम छैन। चमेली तिम्रो म छु मेरो पोको छ र।
म छु नि, म छु।
गाह्रो छ चमेली ग्याङलाई यार, कस्तो अँध्यारो आउँछ कता घाम
के भयो दाइ? बसौँ बसौँ, आज भोलि सुन्तला सुन्तला खान्छ, सुन्तला सुन्तला खान्छ नि।
ल देख्छ नि
बसौँ, के हुन्छ त, के हुन्छ र दाइ? बसौँ है।
कता
भोलि सुन्तला खान जाने दाइ, भोलि त उज्यालोमा त जान्छ सुन्तला खानलाई, रात पर्दैन दाइ।
यो कता सुन्तला हामीले
ओ दाइ, अनि घरमा के अनि बस्नु जाने हो र? नजाने भयो कि बस। अँ पर्दैन, अब बस्ने, अब त बस्ने, अब जाने, खाना साना पकाउने, बस्ने।
कहाँबाट जाने हो?
अनि लु यताबाट जाउँ हौ, यताबाट जाउँ।
कता गेट लाउन अहिले
त्यो गेट
त्यो माथिकै
ल ल
भाँची जान्छ
मार्छ।
उखु जस्तै सेम
अँ
रुम जाने अब
जिन्दगी बत्ती बालेर हिँड्नु परेछ।
हेलो हेलो गाइस, हामी गोर्खा घुम्न आएको, रात पऱ्यो, आँखा पनि देखिन,
अब कहाँ जाने? रुम जाने, खाना बनाउने
ए जुन लगाइसकेको त बत्ती बालेछ,
घाम हुँदै आउनु पर्ने, के गर्ने
बत्ती नै अलिक चकिलो पार्ला नि है।
गेम खेल्ने हुन्छ।
त।
के बत्ती बाल्ला है त हामी त जस्तो।
फ्री फायर हान्ने तिमी अब त।
बेबी हाई
है
गाडी आइरहेको दाइ,
यता आऊ बाबु, यहाँ ज्याकेटको चेन नि खोलेको तिमीले
गाह्रो छ
गर्मी आयो नि।
हेर नि, घुम्न आएको यस्तो छ बिजोग मान्छे, यस्तो छ
बाबु?
के भयो?
बिजोग।
के भयो तिमीले?
के भयो?
हिँड्न सकिन?
सानो के भयो? थाक्यो? मम्मीले बोकौँ, मम्मीले बोकौँ,
म बोक्छु।
गाह्रो छ यी।
दाइ बोक्नु बुढा पुगिरहन्छ भयो, पट्टिन्छु दाइ। अङ्कल यहाँ पक्रेको पक्रेर है।
ल बाई बाई प्रिन्स, बाई। खै त बाई गरे।
समात है बाबु, हस्
This is Gorkha view. हामी यसो होटेलमा खाना खान आएको, यस्तो ताला छ होटेल साउनीको। हाई साउनी, हाई।
हाई।
गोर्खा अचार है।
के के बनायो भने।
के हो र यो? तिल कि तिल बनाउनु भन्थ्यो नि, हेरौँ न।
तिल हो, तिल।
ट्याङ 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 गरेर बनाऊ। हामी जान्छौँ भन्दा कि बस कि खाना खाऊ भन्छ। बस्नुभन्दा त खानै खानु बेस होला केटी हो। के कसो कुरा केसर बिराले च्याटे त। खोइ आलु।
चाटेँ अनि मैले हातले अन्त हाम्रो यहाँ भाँडा छ कि बजार भाँडा छ भयो।
यसलाई चाहिँ गोर्खा अचार भन्छ अरे।
बिच्नु पर्ने।
गोर्खा अचार। यसमा के के मिसायो भनिदेऊ नि त।
प्याज, आलु, गाजर, काँक्रो, तिल, खोर्सानी, नुन, बेसार सबै कुरा मिसायो।
दालमोट पनि पुगेर आएको थियो।
दालमा बदाम हो, बदाम।
यो बदाम पो हो।
दालमोट पोलिहाल्छ यहाँ।
मऱ्यो। सबै कुरा हालेर लास्टमा तेल पकाएर झ्याइँ गरेको। लु हाम्रो अब खाना तयारी हुँदैछ यता।
म यति धेरै दाल त खाँदिनँ।
भान्सेरी दिदी।
मेरो के अरे प्रिन्स यहाँ लुङ्गी बिग्रियो।
मासु आयो मासु। दिदाउले भयो भन्दा पनि मान्दैनन्, यस्तो के के पकाउनु। म खाँदिनँ होला, म खाँदिनँ होला, म जान्छु होला सायद।
यति पाक्यो भने त मम्मीले।
84 व्यञ्जन होइन यही होला। भयो भयो, अगाए अगाए, भो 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 भो। टाउको हाल्नु भने मेरो टाउको हाल्नु आउँछ यो नि, पिर लागेको थियो।
यहाँनिर राख्नुहोस् प्रिय यहाँनिर। ल।
डेकोरेसन प्रिन्सलाई चाहिँ हेला गरे है।
मेरो तिन चाहिँ खानु खानु त ल।
डेकोरेसन भयो डेकोरेसन। लु
मेरो छोरी खाँदैन के दिन्छ भने।
अब घुमघाम गरेर अब यत्रो काम गरेर आएपछि यति त खानै पर्यो, गाह्रो छ।
Your smile lit up like a sunrise glow.
ल यो चाहिँ आजको हाम्रो खाना, मेरो मेहनतको फल यही हो। मैले होइन, यसले भन्ने फेरि आजको कुकम्यान नै यो।
म किन भयो? दाइ ल आउनु खाना। अब आउनु ल, माम खाने आउनु।
ल गाइजहरू खाना खाने गाइजहरू आउनु छिटो।
खाना तपाईँ किन?
अनुभव कस्तो छ बेबी पाहुना आउनुमा? पाहुना नि त आज त ओहो हो। लु आइज सर्भ गर्नु, घरको धनी कहाँ गयो? ल लिनुहोस् दाजु, खाइस्यो सेवारो सेवारो। पिउनुहोस्, कति पिउनुहोस् भन्नु त।
ल
ल चेस भन्नु मलाई नि हो है एउटा। ल आउनु बुढो, चेस गरौँ एउटा चेस। ल पिउनु त स्वाप्प। चिसो भइदियो। धन्यवाद प्रिया गुरुङ।
ल म त भात खान्छु है अहिले।
खानु त बेबी कस्तो रहेछ? यसो टेस्ट गर्नु त कस्तो रहेछ, मिठो रहेछ न?
मिठो छैन दाइ, त्यतिकै खानु है ल। मिठो छैन।
एक कप हान्दै मेरो बुढाले।
अब हामी भात सुरु गर्छौँ। कहाँबाट गरौँ यार? भात पनि टन्नै हालेछ त्यसले त। खाइदियो खाइदियो प्यारी, एक कप हान त लु। आफूले पकाएको कस्तो रहेछ?
कस्तो रहेछ?
फुल भयो कि खानुहोस्।
Rush of the breeze, love like an ocean ripple.
ल है गाइस, बाई बाई। आज चाहिँ अब हामीले खाना खाइसक्यो। अब हामी के गर्छौँ भने भिडियो इन्ड, अब फेरि घर जानुपर्ने हुन्छ, त्यही भएर हामीले भिडियो यहीँ इन्ड गर्दैछौँ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि फेरि अर्को अर्को भिडियो पनि आउँछ, हजुरहरूले माया गरिदिनु होला। Bye bye. माया
Like and comment, subscribe YouTube.
Udhi Udhi.
Your smile lit up.